मेरो आँखाको प्रत्यक्ष अगाडि नै मेरो बुढीको डेथ भएको हो। आज म यो सडकको पेटीमा आएर बच्चाको बुढीको न्यायको लागि म गुहार माग्दैछु। उहाँ व्यक्तिलाई मैले राम्रोसँग चिन्दछु र तपाईँको मेरो वडाले तपाईँको निवेदन दर्ता लिएन, तपाईँको इलाका प्रहरी कार्यालयले निवेदन दर्ता लिएन। मेरो यो इलाका प्रहरीको मैले निवेदन दर्ता गर्न लागेको, अनि यो वडामा मेरो निवेदन दर्ता गर्न लागेको, अनि यो तपाईँको नगरपालिकामा र जिल्लामा कहीँबाट पनि मेरो निवेदन मेरो दर्ता लिएन, त्यहाँ लिएन।
चितवन जिल्लामा लिइयो।
जबकि मेरो निवेदन चाहिँ नलिग्ने, अनि मैले निवेदन हाल्न खोज्दाखेरि चाहिँ उहाँहरूले निवेदन नलिने, मेरो विरुद्धमा चाहिँ उहाँहरूले निवेदन लिने। यति नै तपाईँहरू आफै विचार गर्नुहोस्। चितवनमा मलाई कति दबाइएको रहेछ, कति मेरो आवाजलाई थुन्न खोजेको रहेछ यी व्यक्तिहरूले, तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ। यदि मैले न्याय पाइनँ भने म यो सडक पेटीमा नै म केही नखाइकन म आफ्नो प्राण पनि त्यागिदिनेछु। राज्य न्याय दिन सक्नुहुन्न भने मलाई नि मारिदिनुहोस्, मेरो बच्चालाई नि मारिदिनुहोस्, दुइटै बच्चालाई, र यो घटना पनि तपाईँहरू गुपचुप राख्नुहोस्। हस्, मलाई यति यसरी नै तपाईँहरूले मलाई मार्न सक्नुहुन्छ। तपाईँहरूलाई त मार्न पाउने अधिकार रहेछ, घटना लुकाउनु पनि अधिकार रहेछ। हाम्रो त जनताको त के अधिकार रहेछ र? आफ्नो बुढी मर्दाखेरि पनि, मेरो बुढी मर्दाखेरि पनि मैले छानबिन गरिदिनुहोस् न हजुर, गरिदिनुहोस् न छानबिन भन्दाखेरि तपाईँहरूले एउटा सुन्नु भएन। मैले के नै मागेको छु र तपाईँहरूसँग छानबिन मात्र गरिदिनुहोस् भनेर मैले मागेको छु। यत्रो घटना हुँदाखेरि पनि हाम्रो केही अधिकार छैन, किनकि यो घटनामा अब मैले यत्तिकै मुखले दोष लगाएको होइन हस्पिटललाई। मसँग भिडियोहरू पनि छ है। उहाँहरूले मलाई 12 कक्षासम्म दुईवटा बाबुलाई पढाईदिन्छु, बच्चालाई स्वास्थ्य फ्री गरिदिन्छु, तँलाई हस्पिटलमा जागिर दिन्छु। गल्ती नभएको भए त यसै पनि उहाँहरूले यो कुरा राख्नु हुँदैन थियो होइन। उहाँहरूको गल्ती छ, किनकि मसँग भिडियोहरू पनि छ, त्यहाँको चेयरम्यानले बोल्नुभएको छ आफै, हाम्रो डक्टरको गल्ती छैन मैले भनेको छैन, हाम्रो डक्टरको गल्ती छ पनि भनेर उहाँले बोल्नुभएको छ। मेरो दुईवटा बच्चा पढाउनलाई म सक्छु, म खाडी गएर पनि म पाल्न सक्छु, मेरा दुईवटा बच्चाहरूलाई लेखाउन सक्छु। यो स्वास्थ्य फ्री किन चाहियो मलाई? जुन हस्पिटलले मलाई मेरो श्रीमतीको ज्यान लिएको छ त्यो हस्पिटलमा मलाई श्रीमतीलाई जचाउनु पर्ने, त्यही हस्पिटलमा म गएर 15,000को 20,000को जागिर खानुपर्ने, मलाई त्यो चाहिँदैन। बिन्ती छ, मलाई त्यो केही पनि चाहिँदैन। बस स्पष्ट छानबिन होस्, दोषीलाई कडाभन्दा कडा सजाय होस्, म यति नै चाहन्छु।
र माइती घर मण्डलामा छौँ र तपाईँले फ्रेममा देखिरहनु भएको छ सुजन विक हुनुहुन्छ। उहाँको हामीले योभन्दा पहिला पनि तपाईँहरूलाई देखाइसकेका छौँ। एकजना उहाँको श्रीमतीलाई चाहिँ अस्पतालको लापरवाहीका कारण आफ्नो ज्यान गुमाउनु परेको छ। 20 दिने सानो बालकसहित उहाँ माइती घरमा न्याय माग्दै विगत 3-4 दिनदेखि यहाँ बस्दै आउनु भएको छ। उहाँको बच्चा यहाँ टेन्टभित्र छ, अहिले पनि माइती घरमै छ। आज लगभग 4 दिन भइसकेको अवस्था छ। अहिले उहाँ यहाँ माइती घरमा आइसकेपछि जुन वर्तमान सरकारले कस्तो यो जुन घटनालाई कसरी लिएको छ, अहिले केही जुन अनुसन्धान प्रक्रियाहरू अघि बढाएको छ कि छैन, तपाईँहरूमाझ म उहाँबाटै राख्ने कोसिस गर्दैछु। सुजनजी नमस्कार।
नमस्ते।
तपाईँ अमरण अनसनमा बस्नु भएको रहेछ होइन?
हजुर
आज 2-3 दिन भयो होइन?
हजुर
अब तपाईँलाई बोल्न निकै गाह्रो भइरहेको हामी बुझ्न सक्छौँ।
हजुर।
आफ्नो श्रीमतीको न्यायको लागि तपाईँ यहाँ बस्नु भएको छ। अहिले चाहिँ तपाईँ यहाँ आइसकेपछि, चितवनबाट यहाँ आइसकेपछि चाहिँ केही भनौँ न यो न्यायिक प्रक्रियामा केही अघि केही बढाएको छ कि छैन?
छैन, मलाई त झन् उल्टो अलिकति दबाब आएको जस्तो महसुस भएको छ। हिजो मलाई फोन आयो चितवन जिल्लाबाट, म त्यो नम्बर कुन नम्बर थियो मसँग छ यहीँ। उहाँले भन्नुभयो तपाईँको विरुद्धमा मानहानीको गाली गलोचको निवेदन परेको छ, तपाईँ चितवन जिल्ला आउनु पर्यो भनेर मलाई चितवन जिल्ला बोलाइराख्नु भएको छ।
कसले फोन गरेर तपाईँले के?
चितवन जिल्ला पुलिसले फोन गरेर भन्नुभयो। नाम के भन्नुभएको थियो मैले बिर्सेँ उहाँको नाम। अनि कसले हालेको यो मुद्दा भन्दाखेरि चाहिँ जुन यो मेरो घटनामा संलग्न हुनुहुन्थ्यो एकजना व्यक्ति, जुन बिचौलिया हुनुहुन्थ्यो, हस्पिटलमा हामीलाई वार्ता गराउने, अब मलाई बेहोसीको तालमा पेपरहरूमा साइन गराउने व्यक्ति हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो विरुद्धमा निवेदन हाल्नुभएको रहेछ चितवन जिल्लामा। अनि जब जबकि म आफ्नो न्यायको लागि मैले बोल्न पाउँछु, बोलेकै आधारमा मान्छेले निवेदन दर्ता गर्ने हो भने त यहाँ त मेरो कति भिडियो छ हस्पिटलहरूको विरुद्धमा, त्यो भिडियोको आधारमा तपाईँहरूले किन कारबाही गर्न सक्नु भएन हस्पिटललाई? मसँग भिडियो छ त, चेयरम्यानले स्वीकारेको।
तर तपाईँले यसरी बोल्दाखेरि पनि त सम्भवतः हामीसँग चाहिँ तपाईँले जुन तपाईँले बिचौलियाको कुरा गर्नुभयो अहिले, त्यो बिचौलियाको त नाम पनि लिनु भएको छैन होइन, उहाँको भनौँ न ठेगाना हुलिया केही पनि खुलाउनु भएको छैन होइन।
हजुर, छैन छैन
अनि के तपाईँले उतै खुलाउनु भएको थियो कि के छ, कसरी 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 चाहिँ मानहानिको मुद्दा लाग्यो?
छैन। उतै चाहिँ भयो। अब मैले त्यो गाली गलोज पनि त्यस्तो त केही पनि गरेको जस्तो मलाई लाग्दैन, किनकि पीडित म हो, मैले आवाज उठाउन पाउँछु। जो जो यो घटनामा संलग्नता हुन्छ उसको नाम त मैले लिन पाउँछु नै पाउँछु, किनकि मेरो आँखाको प्रत्यक्ष अगाडि नै मेरो बुढीको डेथ भएको हो। आज म यो सडकको पेटीमा आएर बच्चाको बुढीको न्यायको लागि म गुहार माग्दैछु। उहाँ व्यक्तिलाई मैले राम्रोसँग चिन्दछु र तपाईँको मेरो वडाले तपाईँको निवेदन दर्ता लिएन, तपाईँको इलाका प्रहरी कार्यालयले निवेदन दर्ता लिएन। मेरो यो इलाका प्रहरीको मैले निवेदन दर्ता गर्न लागेको, अनि यो वडामा मेरो निवेदन दर्ता गर्न लागेको, अनि यो तपाईँको नगरपालिकामा र जिल्लामा कहीँबाट पनि मेरो निवेदन मेरो दर्ता लिएन, त्यहाँ लिएन।
चितवन जिल्लामा लियो।
जबकि मेरो निवेदन चाहिँ नलिग्ने, अनि मैले निवेदन हाल्न खोज्दाखेरि चाहिँ उहाँहरूले निवेदन नलिने, मेरो विरुद्धमा चाहिँ उहाँहरूले निवेदन लिने। यति नै तपाईँहरू आफै विचार गर्नुहोस्। चितवनमा मलाई कति दबाइएको रहेछ, कति मेरो आवाजलाई थुन्न खोजेको रहेछ यी व्यक्तिहरूले, तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ। मलाई चितवन जिल्लाबाट फोन गरेर तपाईँले यहाँ निवेदन परेको छ, तपाईँ चितवन आउनु पर्यो भनेर भन्नुभएको छ। म यहाँ आमशरण अनसन बसिरहेको छु, 2 दिन भयो, मैले मुखमा पानी पनि हालेको छैन बुढी र बच्चाको न्यायको लागि। पीडित त उहाँहरू पो हुनुभएछ, पीडित त म छु। मैले आफ्नो मान्छे गुमाएको हो, मेरो बुढी मरेको उसको होइन नि त। म त न्यायको लागि ढोका ढकढकाउँदैछु। प्लिज मलाई डर र धम्कीहरू तपाईँहरूले नदिनु होला है।
अहिले काठमाडौँमा आउनु भएपछि चाहिँ काठमाडौँमा कहाँ कहाँ जानुभयो तपाईँ, कुन कुन प्रशासनमा जानुभयो?
हजुर, म सबै प्रशासनहरूमा गएँ, सबै प्रशासनहरूमा मैले निवेदन हालिदिइसकेको छु। स्वास्थ्य मन्त्रालय, अनि तपाईँको गृह मन्त्रालय, अनि महिला तथा बालबालिका मन्त्रालय, अनि तपाईँको चितवनको सिडिओ कार्यालय, सबै मैले यहाँबाट मेरो मेलबाट मेल गरिदिइसकेको छु।
यहाँ चाहिँ दर्ता भएको, जस्तो मेलबाट त गर्नुभयो, दर्ता भएको नभएको केही छ कि छैन, जानकारी छ कि छैन?
हजुर हजुर, गृह मन्त्रालय छ। गृह मन्त्रालयमा चाहिँ मैले एउटा हार्ड कपी पठाइदिएको थिएँ, अनि आफै गएर भित्र गएर गृह मन्त्रालयमा चाहिँ दर्ता गरेर नै लिएर आएको छु। पेपरै छ त्यो मसँग, दर्ता नम्बर पनि छ। अनि हिजो अनि मेडिकल काउन्सिलमा पनि हामीले दर्ता गऱ्यौँ होइन। अब यो घटना कुन किसिमले कुन आधारले अगाडि बढ्छ भन्ने कुरा त्यो मलाई पनि थाहा छैन एक्ज्याक्टली, तर यो घटनाको चाहिँ चाँडोभन्दा चाँडो निष्पक्ष छानबिन होस् भन्ने म चाहन्छु। किनकि अब यदि मैले न्याय पाइनँ भने म यो सडक पेटीमा नै म केही नखाइकन म आफ्नो प्राण पनि त्यागिदिनेछु। राज्य न्याय दिन सक्नुहुन्न भने मलाई नि मारिदिनुहोस्, मेरो बच्चालाई नि मारिदिनु, दुइटै बच्चालाई, र यो घटना पनि तपाईँहरू गुपचुप राख्नुहोस्। हस्, मलाई यति यसरी नै तपाईँहरूले मलाई मार्न सक्नुहुन्छ। तपाईँहरूलाई त मार्न पाउने अधिकार रहेछ, घटना लुकाउनु पनि अधिकार रहेछ। हाम्रो त जनताको त के अधिकार रहेछ र? आफ्नो बुढी मर्दाखेरि पनि, मेरो बुढी मर्दाखेरि पनि मैले छानबिन गरिदिनुहोस् न हजुर, गरिदिनुहोस् न छानबिन भन्दाखेरि तपाईँहरूले एउटा सुन्नु भएन। मैले के नै मागेको छु र तपाईँहरूसँग छानबिन मात्र गरिदिनुहोस् भनेर मैले मागेको छु। यत्रो घटना हुँदाखेरि पनि हाम्रो केही अधिकार छैन।
अहिले प्रशासनबाट चाहिँ जुन काठमाडौँबाट तपाईँ यहाँ आमरण अनसन बसेको भनेर कसैलाई जानकारी गराएको अथवा कोही तपाईँलाई भेट्न आउनु भएको छ कि छैन?
छैन छैन, अहिलेसम्म कोही कतैबाट पनि भेट्न आउनुभएको छैन। यहाँ हाम्रो जनताको केही पनि मूल्य नरहेछ। यहाँ सबै पहुँच र पावर र पैसावालाको मात्र यो देश रहेछ भन्ने कुरा चाहिँ मेरो मनमा मेरो लागिसकेको छ। र यो केस सकाइसकेपछि पनि म यो देशमा चाहिँ म बस्ने छैन, मेरो बच्चा बच्चीलाई पनि म यो देशमा राख्ने छैन। किनकि यस्तो ठाउँमा जन्मिनु भनेको मेरो आफ्नो लागि म धिक्कार सम्झिन्छु यस्तो देशलाई।
त्यस्तै अब आमरण अनसन बस्नु भएको छ, केही नखाइकन बसिरहनु भएको छ भनेपछि त तपाईँको जीवन रक्षाको लागि पनि त पहल त गर्नु पर्ला सरकारले होइन? भनेपछि जुन प्रशासनबाट चाहिँ तपाईँको जीवन रक्षाका लागि कोही आउनु भएको छैन?
छैन, कोही पनि आउनुभएको छैन, कसैले केही
तपाईँ दिनदिनै तपाईँको हालत त बिग्रिँदै गएको अवस्था छ।
छैन, कसैलाई नै केही मतलब
केही आउने अथवा भनौँ न प्रशासनबाट केही सूचना केही आएको छ कि छैन यसरी आउँदैछ भनेर?
छैन। छैन। उहाँहरूले त हामी पीडित त यहीँ मरेको हेर्न चाहनुहुन्छ होइन। अब अस्ति पनि मैले भनिसकेँ, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू त्यतिखेर हाम्रो नगरको मेयर हुनुहुन्थ्यो, उहाँको मिसेसको डेलिभरीको टाइममा ट्राफिक भयो, हल्का ढिलो भयो। त्यो बेलामा उहाँले भन्नुभयो सिंहदरबार आगो लगाइदिन्छु भनेर। उहाँले त्यतिसम्म रिस्क खप्न सक्नु भएन। मेरो त मेरो बुढी मेरो यो हातमै मरेको छ, मेरो आँखा अगाडि नै मरेको छ, म कसरी चुप लागेर बस्छु? म त मर्न पनि तयार छु, मलाई मारिदिनुहोस् बरु, म मर्न पनि तयार छु, तर म झुक्ने छैन, तर म हार मान्ने छैन कदापि नै। मर्नै परे पनि म मर्नेछु।
न्यायको लागि, न्याय आफ्नो भनौँ न श्रीमतीको न्यायको लागि मर्न तयार तपाईँ।
हजुर, म लड्न पनि तयार छु। म यतिसम्म भन्छु कि म त्यो गाडेको लास पनि म फेरि निकालेर लिएर आउन पनि म तयार छु। यो मानवता हराएको देशमा जो एउटा दया माया एउटा त्यो भावना छैन। मेरो बच्चा आज 20-21 दिनको भयो, म नलिएर भने पनि कसरी नलिएर आउँ, बाटोमा बिरामी भएको छ, गाह्रो भएको छ बच्चालाई पनि। जेठो छोरो पढाइ सुरु भइसकेको छ, आज यत्रो दिन भइसक्यो।
त्यसो तपाईँसँगै तपाईँको अर्को जेठो छोरो पनि यहाँ बस्दै आउनु भएको छ होइन?
हजुर
उहाँलाई पनि थाहा छ नि त होइन आमा यसरी बित्नु भयो।
हजुर हजुर, उसलाई मैले भनेको छु बाबु पढ्न जा, पढ भन्यो भने ऊ मान्दै मान्दैन। मेरो मम्मीलाई जसरी मारेको थियो मलाई पनि त्यसरी मार, मेरो भाइलाई न्याय देऊ, मेरो बाबालाई न्याय देऊ भनेर ऊ पनि मसँगै आउँछ पीडामा। उसले त्यो दृश्य भुल्न सकेको छैन। मेरो बच्चा म त्यही हस्पिटलमै थियौँ, सायद यो मैले पनि त्यस्तो विधि ऊ त्यो गर्थिनँ होला होइन। म विदेशमा भएको भए या मैले त्यो प्रत्यक्ष मेरो आँखाले त्यो घटना नदेखेको भए म चुप पनि लाग्थ्यो होला होइन। काल आयो मेरो बुढीको मृत्यु भयो भनेर मैले चित्त पनि बुझाउँथेँ होला। तर यो चित्त बुझाउने खालको कतै पनि घटना भएन। मेरो आँखा अगाडि नै मेरो बुढी छटपटी छटपटी तडपी तडपी मर्नुभयो मेरो आँखा अगाडि नै। एक हप्तासम्म त मलाई होस आएन। त्यसपछि जबबाट मैले होस सम्हालेँ तबबाट मैले एउटा निर्णय यति लिएँ कि म त्यो हत्याराहरूलाई म छोड्दिनँ, त्यसलाई कारबाही गरेरै म छोड्छु, त्यो सजाय त्यसलाई म धेरै छोड्छु भनेर म बाटोमा निस्केको छु। किनकि म जसरी नै कुनै पनि श्रीमान यसरी बाटोमा आउनु नपरोस्, कुनै बच्चाले आफ्नो आमा गुमाउनु नपरोस्, यो हस्पिटल माफिया मेडिकल माफियाहरूको कालो धन्दा बन्द हुनु पर्यो। र हामी जनताहरू गरिब छौँ, सबैजना प्राइभेट हस्पिटलमा जान सक्दैनौँ, ठुलो ठुलो हस्पिटल जान सक्दैनौँ, हामी जाने भनेको सरकारी हस्पिटलमा हो। त्यसमा सुधारहरू लिएर आउनु पर्नेछ। त्यो डक्टर आज त्यो डक्टरलाई कारबाही भयो भने भोलि यसमा धेरै ठुलो सुधार आउनेछ हाम्रो हस्पिटल राज्यमा। त्यसको ठाउँमा भोलि त्योभन्दा राम्रो डक्टर आउनुहुनेछ, त्यो नर्सको ठाउँमा भोलि अझै पढे लेखेका नर्सहरू आउनुहुनेछ। भोलि अकालमा कुनै व्यक्तिले ज्यान गुमाउनु पर्ने छैन। मेरो श्रीमती उमेर पुगेर मरेको होइन, जम्मा 27 वर्षको उमेरमा मेरो श्रीमती मर्नु भएको होइन, मारिएको हो त्यो त।
त्यसै तपाईँ छोरा तपाईँसँगै हुनुहुन्थ्यो होइन जुन घटना घटेको अस्पतालमा होइन?
हजुर हजुर
भनेपछि बाबुले पनि प्रत्यक्ष देख्यो।
हजुर, बाबुले प्रत्यक्ष देखेको छ यो घटनामा। मलाई त यतिसम्म डर भएको छ नि, अब म यहाँबाट चितवन गएर बसेँ भने पनि मलाई मेरो ज्यानको सुरक्षा चाहिँ मलाई चाहिन्छ। किनकि यो घटनामा अब मैले यत्तिकै मुखले दोष लगाएको होइन हस्पिटललाई, मसँग भिडियोहरू पनि छ है। उहाँहरूले मलाई 12 कक्षासम्म दुईवटा बाबुलाई पढाइदिन्छु, बच्चालाई स्वास्थ्य फ्री गरिदिन्छु, तँलाई हस्पिटलमा जागिर दिन्छु, गल्ती नभएको भए त यसै पनि उहाँहरूले यो कुरा राख्नु हुँदैन थियो होइन। उहाँहरूको गल्ती छ, किनकि मसँग भिडियोहरू पनि छ, त्यहाँको चेयरम्यानले बोल्नुभएको छ आफै, हाम्रो डक्टरको गल्ती छैन मैले भनेको छैन, हाम्रो डक्टरको गल्ती छ पनि भनेर उहाँले बोल्नुभएको छ होइन। अनि तपाईँको यो उहाँहरूको हस्पिटलको पेपरहरूमा पनि धेरै कुरा फल्ट छ, धेरै कुरा मिस्टेक छ। यत्तिकै म आएको त होइन नि त, यहाँ आएर यत्तिकै म धरना बसेको होइन।
त्यही त तपाईँले भनौँ न यो कुरा पहिला पनि भन्नुभएको थियो होइन?
हजुर
जस्तै यो भनिरहँदाखेरि प्रशासनले र तपाईँ बिच भनौँ न एउटा कुरामा त सहमति आउनु पर्यो होइन। मैले तपाईँलाई भनौँ न तपाईँले चाहिँ किन यस्तो गर्यो भन्न खोजे होइन, तर उहाँहरूले तपाईँलाई जुन खालको अफर गर्नुभयो त्यो चाहिँ तपाईँहरूलाई मान्य छैन।
हजुर
तपाईँ चाहिँ उहाँलाई पक्राउ नै गर्नु पर्यो, उहाँलाई चाहिँ जेल चलानै गर्नु पर्यो भन्ने तपाईँको माग हो।
हजुर, मेरो पहिल्यैदेखि एउटा जब मैले चितवनबाट यो आवाज उठाएँ, चितवनमा पनि मैले प्रोटेस्ट गरेँ, त्यहाँ मलाई दबाइयो है। मैले पनि त्यहाँ पनि मेरो माग यही थियो, मलाई यो चाहिँदैन, मेरो दुईवटा बच्चा पढाउनलाई म सक्छु, म खाडी गएर पनि म पाल्न सक्छु, मेरा दुईवटा बच्चाहरूलाई लेखाउन सक्छु। यो स्वास्थ्य फ्री किन चाहियो मलाई? जुन हस्पिटलले मलाई मेरो श्रीमतीको ज्यान लिएको छ त्यो हस्पिटल मलाई श्रीमती लगेर जचाउनु पर्ने, त्यही हस्पिटलमा म गएर 15,000को 20,000को जागिर खानुपर्ने, मलाई त्यो चाहिँदैन। बिन्ती छ, मलाई त्यो केही पनि चाहिँदैन। बस स्पष्ट छानबिन होस्, दोषीलाई कडाभन्दा कडा सजाय होस्, म यति नै चाहन्छु, यति नै चाहन्छु।
होइन, यो चाहिँ भनौँ न यो ह्युमन इरर अथवा मानवीय गल्ती भन्दा पनि यो चाहिँ लापरवाहीको रूपमा तपाईँले लिनुभएको छ होइन त।
हो, एकदम लापरवाही। मेरो आँखाले प्रत्यक्ष, मेरा दुईवटा आँखाले नै देखेको भएर चाहिँ म चुप बस्न सक्दिनँ, किनकि म मरेर जानुपर्छ। एक न एक दिन त मेरो बुढीसँग म भेट गर्छु माथि, उसलाई मैले भन्नुपर्छ यो कुराहरू होइन, किन लडिनस्, आँखा अगाडि त्यत्रो हुँदाखेरि मैले न्याय दिन सकिनस्, मैले मेरो बुढीलाई जस्टिस दिनै पर्छ, जसरी भए पनि म मरेर भए पनि म मेरो बुढीलाई न्याय दिएरै छोड्छु, मेरा दुईवटा बच्चाहरूलाई म न्याय दिएर नै छोड्छु।
तर तपाईँले यसो भनिरहँदाखेरि त मरेर त न्याय नहोला नि त, तपाईँ बाँचेरै न्यायको लागि लड्ने होला। तपाईँको अवस्था दिनानुदिन बिग्रिँदै गइरहेको अवस्था छ, यसरी आमरण अनसन बसेर भनेपछि आफ्नो श्रीमतीको लागि पनि त न्याय पाउनको लागि पनि त यसरी आफू मरेरै त न्याय पाउने होइन होला नि।
कराएर रोएर न्याय पाएन मैले। पैसावालाहरू पहुँचवालाहरूले सबैले आवाज दबाउन खोजे, मिलो मतमा लान खोजे। बुढी मरेर 3 दिन भएको छैन, मान्छे बेहोसीमा छ, हातमा लगेर कता कता लगेर ल्याप्चे साइन गराउन पुगे होइन, सबै चलखेलहरू भएको छ। अब यति हुँदाखेरि पनि म यस्तो देशमा म न्याय पाउँछु? मैले
आशा छैन तपाईँलाई।
मलाई आशा त मलाई अझै पनि लागेकै छैन, अझै पनि लागेको छैन, किनकि यो घटना थाहा नभएको कसैलाई पनि छैन।
तर तपाईँ भनौँ न
अहिलेसम्म तपाईँको सबै मन्त्रालयहरूमा पुगिसकेको छ यो खबर, सबै मन्त्रीहरूको कानमा पुगिसकेको छ यो खबर। हिजोको दिनमा हाम्रो क्षेत्रबाट चुनाव लड्न आउनुहुने सबै माननीयहरू सांसदहरूले पनि यो खबर सुन्नुभएकै छ, सबैजना मौन हुनुहुन्छ। आज पीडाको बेलामा पनि एकचोटि आएर यहाँ आएर भेट्नु भएन, कस्तो भयो मेरो जिल्लाको मान्छेलाई, मेरो नगरको मान्छेलाई के कस्तो छ हालत, साँच्चीकै ठुलो वज्रपात परेको रहेछ भनेर एकचोटि भेट्न नै आउनु भएन। बरु कुकुर मरेको भए बरु कुकुरले न्याय पाउँथ्यो होला, तर आज एकजना सुत्केरी महिला मर्दाखेरि पनि तपाईँहरूले व्यवस्था गरेर बस्नुभएको छ। खै तपाईँहरूको न्याय?
भनेपछि त्यो क्षेत्रको जुन माननीय हुनुहुन्छ उहाँ पनि आउनु भएको छैन।
कोही पनि आउनुभएको छैन।
तपाईँले खबर गर्नु भएको छैन यस्तो यस्तो भनेर जानकारी त दिनु पर्यो, जानकारी दिनु भएको छैन
हजुर, यो सबैलाई जानकारी छ, सबलाई जानकारी छ। यति भिडियोहरू तपाईँहरूले आज कति दिनुभयो भिडियोहरू हालिदिनु भएको सबै ठाउँमा चितवनदेखिबाट।
होइन। पर्सनल्ली चाहिँ तपाईँले उहाँलाई मेरो यस्तो समस्या छ माननीयज्यू भनेर भन्नुभएको छैन,
हजुर छैन, यहाँ यस्तो हो कि भोट चाहिने बेला उहाँहरू हाम्रो घरमा आउने होइन, घर घरमा आइपुग्ने, स्टन्टबाजी गर्ने, हजुर मलाई दिनुहोस् भोट, म तपाईँको दुःख सुनिदिन्छु, पीडा सुनिदिन्छु।
घर घरमा आइपुग्छन्।
त्यो समयमा हामीले मिस कल मात्र गऱ्यो भने पनि तुरुन्त कल ब्याक आउँछ हाम्रो फोनको। अहिले उहाँहरू जितेर गएर ठाउँमा पुग्नु भइसकेपछि 500 चोटि फोन गर्दा पनि त्यो फोन उठ्दैन, कहिले पनि 500 चोटि फोन गर्दा पनि उठ्दैन। अनि कसरी विश्वास गर्ने? अर्कोचोटि तपाईँहरू के मुखले के आधारले भोट माग्न आउनुहुन्छ? कमसेकम आफ्नो क्षेत्रको एउटा नागरिक यति लाचार भएर बाटोमा आएर दुईटा नाबालक बच्चालाई र आफ्नो मरेको बुढीको लागि न्याय माग्न आउँदाखेरि तपाईँहरूसँग 2 मिनट समय निस्किएन आएर भेट्नलाई, तपाईँहरूसँग 2 मिनट समय निस्केन त्यो बच्चालाई कस्तो छ भनेर। यिनीहरू यहाँ त आएन, मेरो घरमा त आएन यिनीहरू। 11 दिन हामीले काँचकिरा गरेर बार्दाखेरि त्यो समयमा न हस्पिटलबाट कुनै व्यक्ति आएर एउटा डल्लो स्याउको डल्लो लिएर र एउटा दुधको पोका लिएर त्यो बच्चालाई दिन आए, न नगरपालिकाबाट आए न वडाबाट आए, कोही कतैबाट पनि आएन यो घटनामा। मैले भनिनँ, बरु कुकुरलाई न्याय पाउँथ्यो होला।
तपाईँले नगरपालिका अथवा त्यहाँको तपाईँको स्थानीय वडातिर खबर गर्नुभयो?
सबैलाई खबर छ यो कुराहरू, सबैलाई थाहा छ।
सबै थाहा छ र सबै सुनेको नदेखेको गरेर बस्नु भएको छ होइन?
हजुर हजुर, कोही पनि छैन। एउटा देखाउटीकै लागि भने पनि आएर सान्त्वना दिन कोही पनि आउनु भएन त्यहाँ।
ओके, तपाईँ आमरण अनसनमा हुनुहुन्छ, तपाईँले चाँडै न्याय पाओस् भन्ने हामी कामना पनि गर्छौँ। हाम्रो तर्फबाट हुने जुन सहयोग हामी गर्न तयार छौँ तपाईँलाई भन्दै अहिले भने हामी छुट्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।